नमस्ते गाइस, स्वागत छ तपाईँहरूलाई एबल फार्मिङ च्यानलमा। आज चाहिँ मैले सुन्तलाको बोटले चाहिँ पानी चार्दै थिएँ र सुन्तलाको बोटको छेउमा चाहिँ संकेतरल थियो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि यसरी फिजिएको थियो होइन, पहिला त यस्तै पुरै ढाकिएको थियो, अनि यो लहराहरू फिजिएको थियो। यो रोपेको पनि होइन, पोहोर साल रोपेको थिएँ, अनि बँदेलले खाएर बचेको चाहिँ नामा रहेछ। र पानी चार्दा चार्दै गाइस यो चाहिँ भेटियो, देख्न सक्नुहुन्छ। तैँले आधा किलोभन्दा धेरै छ गाइस एउटै तरुल है। अनि यहाँ अर्को फेरि यो चाहिँ सानो छ, तपाईँले देख्न सक्नुहुन्छ, अलि सानो छ यसको तुलनामा, तर यो त यति ठुलो छ कि देख्न सक्नुहुन्छ, यस्तै समात्दाखेरि हातभरिको छ गाइस है। यो चाहिँ संकेतरुल हो र आज चाहिँ हामीलाई चाहिँ मजै मजै भइहाल्यो गाइस। यो हामी सबै परिवारले खान पुग्छ यो संकेतरुल। सो हाम्रोतिर चाहिँ संकेतरुल पनि एकदमै राम्रो हुने गर्छ, तर यो बँदेलले गाइस रहन दिँदैन, किनभने अलि जङ्गल एरियामा छ हाम्रो चाहिँ घर होइन, त्यही भएर चाहिँ बँदेलले खाइदिने गर्छ। तर पनि यति राम्रो फलेको रहेछ है। भिडियो नबनाऊ भनेको थिएँ, तर म पनि चकित परेँ, यति ठुलो फल त मैले आजसम्म भेटाएको पनि थिएन, फलेको पनि थिएन होइन, देखेको पनि थिएन गाइस। म धोएर देखाउँछु तपाईँहरूलाई। फाइनली मैले धुँदैछु, धोएर देखाउँछु तपाईँहरूलाई। बाबु यसमा त माथिबाट गएर अलि माथि गर। जमजिते पनि आउँदैछ गाइस, तर अहिले चाहिँ रोपिएन। पोहोर गएको साल त हामीले रोपेका थियौँ। र यहाँ चाहिँ सुन्तला बुट्टा छ यो चाहिँ, र मैले यसले नै पानी चार्दै थिएँ गाइस, र त्यही बेलामा यो चाहिँ फेला पर्यो है। सक्नुहुन्छ, मैले यसको यो ढाकिदिन्छु। ए ल, यति भयो भने गाइस हामी परिवारले खाना सस्तै पुग्ने भयो। त्यो सक्नुहुन्छ, यति ठुलो।
लहरा पनि देखाइदिनु फेरि नपटाउनु मुला भयो।
र फाइनली तपाईँले मुला भन्नु होला होइन, मुला भन्नको लागि चाहिँ यो लहरा हेर्न सक्नुहुन्छ, लेताले देखाउ त। यो चाहिँ लहरा, तरुलको लहरा, यति भने भर्खरै छिनेको यी त्यो तरुलै हो गाइस है, संकेतरुल।